शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता आउँदो असोज 3 गतेदेखि सुरु हुने भएको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समा ए डिभिजन क्लबका प्रतिनिधि र एन्फा पदाधिकारीको बैठकले यस वर्षको ए डिभिजन लिग असोज 3 गतेदेखि सुरु गर्ने निर्णय गरेको हो। यस्तै एन्फाले लिगका लागि जुलाई 30 अर्थात् आउँदो साउन 15 गतेदेखि खेलाडी दर्ता खुल्ला गर्नेछ। कोरोना महामारीका कारण समयमा हुन नसकेको लिग सञ्चालन गर्न एन्फाले असोज महिनालाई तोकेको हो। असोजबाट हुने लिगमा ’बी’ डिभिजन लिगबाट बढुवा भएको सातदोबाटो युथ क्लबले लिगमा प्रतिस्पर्धा गर्नेछ भने लिगको पुछारमा रहेको र लिग टुङ्ग्याएको सरस्वती यो सिजनमा हुने छैन। एन्फाले लिग असोजमा सुरु गर्ने मिति घोषणा गरे पनि सकिने मिति भने खुलाएको छैन। एन्फाले क्यालेन्डर अनुसार ए डिभिजन लिग भदौदेखि चैतसम्म सञ्चालन गर्ने उल्लेख गरेको छ। त्यही अनुसार लक्ष्य शीर्ष डिभिजन लिग झण्डै 6 महिना सञ्चालन गर्ने तयारी गरेको हो।